समादरणीय भक्तवृन्द, हार्दिक नमन, हार्दिक प्रणाम यहाँहरू सबैलाई। आजको यो गंगा दशहरा विशेष नयाँ जानकारीमूलक श्रृङ्खलामा यहाँहरू सम्पूर्णलाई म हार्दिक स्वागत गर्दछु, हार्दिक प्रणाम गर्दछु। भक्तवृन्द, यहाँहरूलाई हामीले निरन्तर रूपमा विभिन्न प्रकारका धार्मिक तथा आध्यात्मिक कुराहरूका जानकारी र ती विषयका विभिन्न महत्वहरूका विषयमा हामीले यहाँहरूलाई दैनिक जसो नै हामीले प्रस्तुत गर्दै आइरहेका छौँ। त्यस्तै गरी विभिन्न प्रकारका पुराणका कथाहरूलाई पनि हामीले यहाँहरूका समक्षमा श्रवण गराउँदै आइरहेका छौँ। भक्तवृन्द, आज हामी गंगा दशहरा यो व्रतको विषयमा र विशेष गरेर हत्यामोचन तीर्थ स्नान गर्ने दिन र रामेश्वर गंगा पूजाको दिन र अझ भनौँ त्यो विशेष गरेर गंगासँग सम्बन्धित दिन अथवा रामसँग सम्बन्धित दिन, भगवान शंकरसँग सम्बन्धित दिन, यो विशेष दिन भएको हुनाले यहाँहरूलाई हामी यो विषयमा जानकारी गराउन गइरहेका छौँ। सबैभन्दा पहिले हामी पञ्चाङ्गबाट प्रारम्भ गरौँ। विक्रम सम्वत 2080 साल जेठ महिनाको 16 गते मंगलबार दशमी तिथिका दिनमा गंगा दशहरा व्रतको दिन रहेको छ, विशेष पर्वको दिन रहेको छ। र गंगा दशहराका विषयमा विभिन्न प्रकारका पौराणिक मान्यताहरू छन् र विशेष गरेर यो दिनमा गंगाहरूमा स्नान गर्ने, तीर्थहरूमा, नदीहरूमा स्नान गर्नाले 10 प्रकारका पापहरू नाश हुन्छन् भनेर बताइएको छ। र 10 प्रकारका पाप हरण गर्ने हुनाले ज्येष्ठ महिनाको शुक्ल पक्षको यो दशमी तिथिलाई दशहरा भनेर भनिन्छ। र पृथ्वीमा स्वर्गबाट पृथ्वीमा भागीरथी नाम गरेकी गंगा अवतरण भएको दिनका रूपमा पनि यो दिनलाई लिइन्छ। त्यस्तै गरेर आफूले गरेका समस्त प्रकारका पापहरू, शरीरले, मनले, वचनले गरेका विभिन्न प्रकारका पापहरू जो छन् ती पापहरूलाई हटाउनका निम्ति पनि यो महत्त्वपूर्ण दिन रहेको छ। ती पापहरूबाट मोक्ष हुनका निम्ति पनि यो अत्यन्तै महत्त्वपूर्ण दिन रहेको छ। र यसै दिनमा भगवान रामचन्द्रले भगवान शिवजीको पूजा गर्नुभएको, रामेश्वरमको पूजा गर्नुभएको भन्ने पौराणिक विभिन्न मान्यताहरू पनि छन्। र यसबाट बुझ्नुपर्ने कुरा के हो भने यो दशहरा भनेको ज्येष्ठ महिनाको शुक्ल दशमी तिथिलाई दशहरा भनेर भनिन्छ। र जेठ महिनाको यहाँ बताइएको छ, जेठ महिनाको शुक्ल पक्षमा हस्ता नक्षत्रले सहित दशमी तिथिले 10 प्रकारका पापहरू नाश गर्ने हुँदा त्यो दिनलाई गंगा दशहरा भनेर भनिन्छ। र यो दिनमा विशेष गरेर 16 गते मंगलबारको दिनमा हस्ता नक्षत्र पनि रहेको छ। र जेठ महिनाको शुक्ल पक्षको दशमी तिथि र मंगलबार पनि परेको छ। यो अत्यन्त अहिले यो वर्षको गंगा दशहरा सबैभन्दा महत्त्वपूर्ण योगले भरिएको छ। शास्त्रहरूले के बताएका छन् भने जेठ महिनाको शुक्ल पक्षको दशमी तिथि र मंगलबारका दिनमा हस्ता नक्षत्रको योग हुँदा पुण्य नदी गंगा स्वर्गबाट धरतीमा अवतीर्ण भएकी थिइन् र 10 प्रकारका पापहरूको नाश गर्ने हुँदा यो तिथिलाई दशहरा भनेर भनिन्छ। ज्येष्ठे मासे सिते पक्षे दशमी हस्त संयुक्ता हरते दश पापानि तस्माद् दशहरा स्मृता भनेर बताइयो। जेठ महिनाको शुक्ल पक्ष हस्ता नक्षत्रले युक्त भएको तिथि दशमी तिथिलाई दशहरा भनिन्छ। 10 प्रकारको पापलाई हरण गर्दछ। र विशेष गरेर दशमी शुक्ल पक्षे तु ज्येष्ठे मासी कुजे हनि, अर्थात् जेठ महिनाको दशमी तिथि मंगलबार र हस्ता नक्षत्रको यो योग जुन छ यो अत्यन्त पुण्यदायक योग हो। र हामीले स्कन्द पुराणमा बताए अनुसार विभिन्न प्रकारका पापहरू मानिसबाट जानेर नजानेर भइरहेका हुन्छन्। अब स्कन्द पुराणका अनुसार बताइएको छ कि दशहरा तिथिमा चाहिँ अथवा यो तिथिका दिनमा 10 योगको वर्णन गरेर बताइएको छ। ज्येष्ठ महिना, शुक्ल पक्ष, हैन, यी विभिन्न प्रकारका योगहरूका विषयमा पनि शास्त्रहरूले यसरी बताएका छन्। र विशेष गरेर गंगा दशहरामा गंगा आदि महानदीहरूको पूजन गर्दा कायिक, वाचिक र मानसिक पापहरूको नाश हुन्छ। र शास्त्रमा बताइए अनुसार अरूले नदिएको कुरा ग्रहण गर्नु, हिंसा गर्नु, हैन, परस्त्री सेवन गर्नु, यी 3 प्रकारका कायिक पाप, अनि कठोरता, असत्य भाषण, चुक्ली लगाउने काम र असम्बद्ध प्रलाप गरेर यी 4 प्रकारका वाचिक पाप र परद्रव्यको चिन्तन गर्ने, अरूको नराम्रो चिताउने, असत्य कार्यमा चाहिँ प्रवृत्त हुनु गरेर यी 3 प्रकारका पापहरू मानसिक पाप हुन्।
त्यसैले कायिक, वाचिक र मानसिक यी तीन प्रकारका पापहरू मध्येका जो अहिले बताइएका 10वटा पापहरू जो मैले हजुरलाई बताएँ, यी सबै योग गर्दा 10 प्रकारका पाप भनेर मानिएको छ। र गंगा दशहरामा गंगा स्नान गर्दा उक्त सबै प्रकारका पापहरू नाश हुने भएको हुनाले यो दशमी तिथिलाई दशहरा भनेर भनिएको हो। र शास्त्रमा बताइएको छ, अदत्तानाम उपादानाम हिंसाम चैवा विधानतः परदारोपसेवा च कायिकम त्रिविधम स्मृतम। यी कायिक तीन प्रकारका पापहरू भए। त्यही भएर अरूलाई नराम्रो सोच्ने, हिंसा गर्ने, चुक्ली गर्ने, असत्य भाषण गर्ने, कठोरपन हुने, यी विभिन्न प्रकारका जति पनि पापहरू छन्, यी 10 प्रकारका पापहरू, यी 10 प्रकारका पापहरू हामीले अन्जानमा भएका रहेछन् भने यी पापबाट मुक्ति हुनका निम्ति हामीले विशेष गरेर यो दिनमा बिहान सबेरै उठ्ने र गंगामा स्नान गर्ने, नदीमा स्नान गर्ने, भगवान सूर्यलाई अर्घ्य दिने र हे भगवान मेरा 10 प्रकारका यी समस्त पापहरू हटेर जाउन् भनेर यो प्रकारको के गर्नुपर्दछ भने विचार गर्नुपर्दछ। र अझै पनि यहाँ विभिन्न प्रकारका कुराहरू यहाँ छन्। जस्तै हामीले असत्य प्रकारको, खराब प्रकारका व्यक्तिको सङ्गत गर्दा पनि त्यो पाप हामीमा सरेको हुन सक्छ। त्यस्ता पापहरू छन् भने पनि ती समस्त प्रकारका पापहरूबाट हट्नका निम्ति के गर्नुपर्दछ भने यो दिनमा व्रत बस्नुपर्दछ। गंगा आदिको पूजा गर्ने, दशहराको दिनमा जुनसुकै नदीमा गएर अर्घ्य र तिलोदक दिनुपर्दछ र यसरी अर्घ्य दिने मानिस महापातक समान मानिएका 10 प्रकारका पातकबाट मुक्त हुन्छ भनेर बताइएको छ। याम कामश्चित सरितम प्राप्य दद्याद अर्घ्यम तिलोदकम भनेपछि बिहान उठेर गंगा स्नान गर्ने र गंगामा अर्घ्य दिने, जलको अर्घ्य दिने, त्यस्तै गरेर तिल मिसाएर अर्घ्य दिने, तिलको अर्पण गर्ने, तिलले पूजा गर्ने, फूलले पूजा गर्ने। र यसरी यो दिनमा आफ्नो नजिकैको तलाउमा, खोलामा अथवा जलाशयमा गएर स्नान गर्नु। र यदि यहाँलाई तीर्थमा, नदीमा जाने सम्भव छैन भने घरमा नै हातमा जल लिएर आज गंगा दशहराको दिन, आज गंगा भगवती अवतरण भएको दिन, पृथ्वीमा आएको दिन, त्यसैले हे जल रूपी गंगा मेरा समस्त प्रकारका पापहरूलाई नाश गरिदिनुहोस् भनेर हजुरहरूले हातमा जल लिएर शुद्ध प्रकारले गंगालाई स्मरण गर्दै यहाँहरूले स्नान गर्नुहोला। र यसरी यी प्रकारका कर्महरू गरियो भने र एकदमै वास्तवमा भन्ने हो भने शुद्ध भावले, शुद्ध प्रकारले यी प्रकारका कर्महरू गरियो भने अत्यन्तै हामीले यी समस्त प्रकारका पापहरूबाट हामी मुक्ति हुन सक्दछौँ। अब दशहरा व्रत दिनभरि हामी व्रत बस्ने हैन, हामीले जे प्रकारको भोजन, अब हामी भोजन नगरी बस्न सक्छौँ भने पनि व्रत बस्ने, जसरी सकिन्छ शुद्ध पवित्र भएर। यहाँहरू सबैलाई व्रतको नियम थाहा छँदैछ, त्यही अनुसार व्रत बस्ने। र दशहराको व्रत लिएपछि रातिमा भक्तिपूर्वक जागरण गरेर 10 थरीका फूल, चन्दन, फल, नैवेद्य, दीप, पान, सुपारी अर्पण गरेर श्रद्धापूर्वक गंगाको पूजा गर्ने यो विधान छ। भक्तिपूर्वक गंगामा 10 पटक विधिले नुहाएपछि अञ्जली भरि हैन कालो तिल, सातु, घिउ, गुड आदि 10 थरी पदार्थ राखेर गंगाको पूजा गर्ने भन्ने विधान छ। त्यसपछि 10 सातुका पिण्ड, 10 गुडका पिण्ड तयार गरेर गंगामा अर्पण गर्नुपर्दछ भनेर शास्त्रले बताइएको छ। रमणीय गंगा तटमा विभिन्न प्रकारका प्रतिमाहरू बनाएर पूजा गर्नु, माटाको भए पनि प्रतिमा बनाउनु र यसरी पिठाको विभिन्न प्रकारका कुराहरूलाई निर्माण गरेर के गर्न सकिन्छ भने गंगाको पूजन गर्न सकिन्छ 10 थरी प्रकारका वस्तुहरूले। र सर्वप्रथम नारायण, सदाशिव, ब्रह्माजी, सूर्य, राजा भगीरथ र हिमालय पर्वतलाई गन्ध, पुष्प आदि चढाएर पूजा गर्नु, 10 जना ब्राह्मणलाई 16-16 प्रकारका वस्तुहरू दान गर्नु, तिल अनि जौ, गाई दान गर्नु भनेर यसरी विभिन्न प्रकारले शास्त्रहरूमा व्याख्या गरिएको छ। र माटाकै भए पनि गंगाको प्रतिमा बनाएर त्यहाँ विभिन्न प्रकारका वस्तुहरूले पूजा गर्नु र त्यो बेला चाहिँ भन्नु, ओम नमः शिवायै नारायण्यै दशहरायै गंगायै नमो नमः भनेर पूजा गर्नु। शिवा नारायणी 10 पापहरा गंगालाई म नमस्कार गर्दछु भनेर यो मन्त्र दशहराका दिनमा जप गर्नु अनि यही मन्त्रले पूजा गर्नु र त्यो प्रकारले गरियो भने के हुन्छ, 10 प्रकारका पापहरू चाहिँ नाश भएर जान्छन्। र अब यहाँ बताइएको छ यो दिनका विभिन्न मन्त्रहरू। नमः शिवायै प्रथमं, नारायण्यै पदम ततः, दशहरायै पदम इति गंगायै मन्त्रम एष वै, स्वाहान्तः प्रणवादिश्च भवेद्विंशाक्षरो मनोः, पूजा दानं जपो होमस तेनैव मनुना स्मृतम भनेर बताइएको छ। ओम नमः शिवायै नारायण्यै दशहरायै गंगायै स्वाहा।
अब यो 20 अक्षरको मन्त्र बताइएको छ। यसको अर्थ चाहिँ के छ भने शिवा नारायणी दशहरा गंगाको आराधना गर्दछु। स्वाहान्त प्रणवादि यो मन्त्र दशहराको मूल मन्त्र हो। दशहराको पूजा, दान, जप, होम सबै कर्म यसै मन्त्रबाट गर्नु भनेर बताइएको छ। र विभिन्न प्रकारले गंगाका स्तोत्रहरू पाठ गर्नु भनेर पनि यो दिनमा गंगाका स्तोत्र पाठ गर्नु, गंगालाई श्रद्धाभाव व्यक्त गर्नु भनेर बताइएको छ। यो दिन शुद्ध प्रकारका पवित्र प्रकारका भोजनहरू गर्ने, 10 थरीका विभिन्न अन्नहरू, सुन्दर अन्नहरू, सात्विक अन्नहरू भोजन गर्ने, 10 थरी तरकारीहरू जम्मा गरेर 10 थरी तरकारीलाई मिसाएर पकाएर पनि यसरी मनाउने गरिन्छ हैन। साँझको समयमा, रातिको समयमा सूर्यास्त भइसकेपछि अन्य व्यक्तिहरू, व्रत नबस्ने व्यक्तिहरूले त्यसरी भोजन गर्ने, यी प्रकारका विभिन्न नियम छन्। र संक्षिप्तमा भन्नुपर्दा यो गंगा दशहराका दिनमा हामी सकेसम्म गंगा स्नान गर्नु, गंगामा विभिन्न प्रकारका वस्तुहरूले 10 थरी 16 थरी पूजा सामग्री बनाएर पूजा गर्नु, गंगालाई अर्घ्य दिनु, तिल चढाउनु, गंगालाई सम्झिनु, आफूले गरेका समस्त पापहरू नाश हुन् भनेर गंगालाई पूजन गर्नु, आरती गर्नु। र त्यो पनि सकिएन भने नजिकैका तलाउहरूमा, खोलाहरूमा, जलाशयमा गएर स्नान गर्नु। र त्यो पनि सम्भव छैन भने घरमा नै गंगालाई सम्झेर स्नान गर्नु, एउटा कलशमा जल राख्नु, त्यहाँ गंगालाई सम्झेर पूजा गर्नु। एउटा कलशमा, एउटा तामाको कलशमा जल राख्नुहोस्, त्यहाँ फूल, चन्दन, अक्षता, जौतिल विभिन्न सामग्रीहरूले हे गंगा मैले यहाँलाई सम्झिँदै पूजन गरेको छु भन्नु, त्यही कलशमा पूजा गर्नु, सके दिनभरि व्रत बस्नु र आफ्नो क्षमता अनुसार, आफ्नो स्वभाव अनुसार भनौँ अथवा आफूले सकिन्छ भने निराहार व्रत बस्ने, नभए केही भोजनहरू, फलफुलहरू खाएर भोजन, फलफुलहरू ग्रहण गरेर यसरी हामी व्रत बस्न सक्छौँ। यसरी विभिन्न प्रकारले व्रतको नियम यहाँहरूलाई थाहा छँदैछ, सो अनुसार यहाँहरूले यो प्रकारको व्रत गर्नुहोला। र गंगा दशहरा यो विशेष पर्वको यहाँहरू सबैलाई शुभकामना छ र हामी सबैको कल्याण होस्, यहाँहरू सबैलाई भगवानको कृपा रहिरहोस्। जय श्रीमन्नारायण।